धेरै राम्रो छ ठाउँ चाहिँ। ऊ ल पुल पनि रहेछ है। कतिको नेपालको 1 करोडको लगानी रे।
यो नट फुकालौँ न।
वाया नट फुकालौँ यो बौला यार। यो ड्रोन भ्यू अरे गाइस, यो drone view, drone view. Hello what's up everyone, this is me Pasang. सबैजनालाई स्वागत छ आजको भिडियोमा है। आजको भिडियो चाहिँ धेरै पछि लामो भिडियो भनौँ, लङ टाइमको ब्रेक थियो। लगभग 2-3 महिनासम्म चाहिँ मैले भिडियोहरू केही पनि हालेको थिएन है। 2-3 महिना भयो कि कति महिना भयो ठ्याक्कै एक्ज्याक्टली टाइम पनि याद भएन मलाई होइन, तर त्यस्तै समय चाहिँ धेरै भइसक्यो भनौँ। त्यो अब विशेष अब त्यो यत्रो ग्याप लिनुको कारण भनेको चाहिँ अब म अब धेरै बेरसम्म अब विभिन्न कारणहरू अब कामहरू यताउता थियो होइन, त्यस कारणले गर्दा चाहिँ मैले त्योहरू भिडियोहरू यताउता बनाउने फुर्सदहरू पनि भएन, टाइम पनि भएन, या अवस्था पनि मिलेन भन्न जाऊँ न है। अब त्यस कारणले चाहिँ अलिकति त्यस्तै हुन पुग्यो। बट लङ टाइम पछि आएको छु, अलिकति यसो बाहिरतिर डुलाउँ भन्ने हिसाबले चाहिँ हामी तिनजना केटा चाहिँ बाहिर निस्केका छौँ होइन। हामी तिनजना केटा को को भन्दाखेरि प्रवीण छ है, अनि यता हाम्रो अनुरूपसी पनि, अनि यता प्रवीण यहाँ भइहाल्यो।
छ र यहाँ किन हुँदैन?
ओ अनुरूपसी, के छ खबर?
हजुर ठिक छ एकदम।
एकदम ठिक छ नि?
हजुर
त्यस कारणले गर्दाखेरि आज यसो शनिबारको दिन यसो डुल्न आइदिउँ भनेर चाहिँ हामी तिनजना निस्केको। सुन्दर चाहिँ सुतिरहेको छ, उसलाई अब निस्क्यौँ भनेको बिहान नजाने भन्ने जस्तो कुरा गरिरहेको थियो अरे भन्ने मैले सुने, अनुरूपले भन्दै थियो।
के हालेको त्यो गनाउन
अनि यहाँबाट चाहिँ यसरी फालिन्छ स्विट। यहाँको यो समुद्रमा आइसकेपछि चाहिँ एउटा कुरा चाहिँ के हुन्छ भन्दाखेरि अलिकति त्यो हुन्छ नि लेउ टाइपको गनाउने, त्यो गनाउने भनौँ अब कतिलाई त त्यो गन्ध मन पनि पर्छ होला है, कतिपयलाई राम्रो पनि लाग्छ, अनुरूपलाई नि मिठो लाग्छ भन्दैछ।
मलाई त मिठो लाग्छ हौ।
यहीँ बाटो चाहिँ यस्तो छ,
आमा यहाँनिर हेर त निलो कति
यहाँ चाहिँ ठ्याक्कै छुट्या है कलर हरियो देखे है,
अनि कस्तो निलो रहेछ, गहिरो रहेछ त। आमा
गहिरो चट्ट। यहीँ यो कालो कालो देखेको चाहिँ यो लेउहरू हो कि, यो लेउ भनौँ या यो समुद्रभित्र पाइने यो कुनै प्रकारको केही होला है। ल यहाँबाट चाहिँ हामी हिँडेर अलिक उतासम्म जान्छौँ, कतासम्म गइन्छ के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूलाई म देखाइहाल्छु होइन। अनि बाँकी कुरा भनेको हाम्रो अनुरूपसी यता हुनुहुन्छ, हाई हेलो गर।
ओके हाई।
चिप्स अनि ड्रिङ्क्स हुन्छ नि त्योहरू चाहिँ लिएर आइरहेको छौँ। अनि त्यो चाहिँ अब कतै बसेर अलिक उतासम्म पुगेपछि चाहिँ त्यसपछि हामीलाई भोकसोक लाग्छ, त्यो त यताउता बसेर खाउँला भन्ने हिसाबले चाहिँ हामीले ल्याएको छौँ होइन। अनि अरू मान्छेहरू पनि लास्टै आएको छन् कि, अहिले भिड पनि अलिक देखाएको थियो। अरू बेला यस्तै भिड हुन्छ।
हुँदैन, शनिबार मात्रै हुन्छ।
शनिबार चाहिँ अलिकति अब प्रायः सबैको बिदा हुन्छ, यताउता हुन्छ नि त। अनि त्यस कारणले चाहिँ अब अलिकति त्यो यङ मान्छेहरू हुन्छ नि, अलिक भर्खरको केटाकेटीहरू भन्दा पनि प्रायः बुढाबुढीहरू चाहिँ देखेँ कि मैले बढी होइन त बेलुका 25 गर्नु
केटा नि आउँछ न केटाकेटी बेलुकातिर
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
अब त्यो
वाक गर्न आउँछन् हो, कस्तो अरू नसोच न, वाक गर्न आइरहेको हुन्छ नि साँच्ची।
ल पाइयो पाइयो ल होला। अब एउटा अब अहिलेको दिउँसोको समयमा चाहिँ अहिले लगभग 1:30 2 बजे भनौँ न होइन, 2 बज्दाखेरि चाहिँ प्रायः बुढाबुढीहरू चाहिँ छन् कि अहिले देख्दासम्म चाहिँ है। यहाँसम्म चाहिँ अब यहाँबाट अलिकति उता जान्छौँ हामी, के कस्तो हुन्छ हेर्दै जाउँला है त। ल गाइस, रुममा गुम्सेर पनि कति बस्नु भन्ने हिसाबले हो। अब म चाहिँ प्रायः गुम्सिने मान्छे हो कि, बाहिर निस्किने मान्छे चाहिँ ऊ हो खासमा। यो ठाउँ यहाँ चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो ठाउँहरू छ, उही हिँड भन्छ कि ऊ चाहिँ प्रायः।
म चाहिँ
त्यो म फेरि जाँदिनँ, जाऊ गएर आऊ भन्ने खालको मान्छे के, ऊ चाहिँ फेरि जाउँ हिँड भन्ने खालको छ, अलिकति हुन्छ नि एनर्जी भएको टाइपको छ कि ऊ चाहिँ। हामी चाहिँ अब प्रायः हामी भन्दा नि केटामा म चाहिँ अलिकति हुन्छ नि गुम्सेर बस्छु टाइपको, अलिकति कतै जान्न सुतेर बस्छु टाइपको छु कि म चाहिँ। अब नेपालमा हुँदा पनि म प्रायः त्यस्तै थिएँ। अब काठमाडौँ त्यस्तै 10-11 वर्ष बस्दा पनि के होइन, नर्सरीदेखि क्लास 11सम्म पुग्दा के सायद है। अब म त्यो बौद्ध जोरपाटी त्यो नारायणटारतिर बस्थेँ कि, अनि त्यता चाहिँ अब के हुन्छ भन्दाखेरि अब म कहिले बाहिर पनि नजाने, स्कुल जाने आउने, स्कुल जाने फर्किने त्यस्तो मात्रै हुन्थ्यो नि त। अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई थाहा पनि थिएन कि कहाँबाट अब चाबेल भनेको पनि थाहा छैन होइन, बौद्ध भनेको थाहा थियो मलाई, त्यति हो कि। 11 वर्ष काठमाडौँ बस्दा पनि मलाई चाबेल भन्ने कुरा थाहा थिएन कि।
अघि नैको स्वर्ग जस्तो बाटो छोडेर हामी अब फेरि घनघोर जङ्गलतिर आइसकेका छौँ है। यहीँ यस्तो बाटोमा चाहिँ हामी हिँडिरहेको छौँ। यो यस्तो छ बाटो। अघि नैको बाटो चाहिँ त्यो सिडी सिडी बनाएको भइहाल्यो। अहिले चाहिँ हामी यस्तो बाटोमा चाहिँ हाम्रो यात्रा हुँदैछ।
ओइ भालु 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 सोची।
भालु होला है भालु भन्दैछ अनुरूपले। भालु छ रे। यहाँ चाहिँ अब फेरि अब कच्ची बाटो चाहिँ सुरु भइसकेको छ।
फेरि हामी
जङ्गल के, ओहो ठाउँ त बढिया है।
नेपालको त्यो जङ्गल जङ्गल हिँडेको
ए यहाँ हुन्छ नि हाइकिङ जानु चाहिँ मजा आउने रहेछ।
कृषिहरू आर्मी हिँडेको जस्तो ठाउँहरू
यहाँबाट कहाँतिर पुग्ने हो चाहिँ थाहा छैन, अब कतातिर पुग्छ खै अनुरूपलाई थाहा होला। अरू मान्छेहरू पनि अहिले त ओह्रालो झरिखान्। हामी चाहिँ अब यहाँ भर्खर खानासाना खाएर निस्केर हामी चाहिँ अगाडि गएको भर्खर मासतिर लाग्दैछौँ हामी चाहिँ। अनि हरेक ठाउँ ठाउँमा चाहिँ यो आराम गर्ने ठाउँहरू पनि छ कि। अघि नै तल पनि आराम गर्ने ठाउँ थियो, यहाँ पनि छ। हरेक ठाउँ चाहिँ अब चढ्दै चढ्दै माथि जाँदै जाँदै चाहिँ आराम गर्दै जाओस् भन्ने हिसाबले चाहिँ राखिदिएको होला। धुलो मुलो यो चाहिँ अब बाटो यस्तो हो कि अब यहाँ राम्रो बाटो बनायो भने त हुँदैन नि त, किनकि त्यो मजा पनि त आउनु पऱ्यो कि हामी कतै हिँड्दैछौँ भन्ने टाइपको होइन, अलिकति हुन्छ नि अफ रोडिङ टाइपको। यता चाहिँ त्यस्तो केही पनि त्यो अघि नै जुन भर्याङहरू थियो नि त्यो को यो भर्याङहरू चाहिँ त्यस्तो केही पनि छैन कि, सबै यता छेउमा सेफ्टीको लागि यसरी बार चाहिँ लगाइदिएको छ, which is धेरै राम्रो। ओए यो मान्छेहरू राति आयो भने चाहिँ मान्छे तर्साउनु रहेछ यार।
फोटो
ल
फोटो ल।
कुकुर जस्तै कराउँदा अघिको कराउनु चाँडो। ल यहाँबाट चाहिँ हिँड्दै हामी अलिकति अघि चाहिँ हामी फेरि उकालो लाग्दै फेरि अब ओह्रालो लाग्दैछौँ। अब यहाँबाट कता पुग्छ के हुन्छ। भाग्यो केटा हो भाग्यो, लड्यो म्याक्री म अब। ओह्रालो अलिक बेसी नै भएको के गाइस, त्यही भएर चाहिँ हो। जङ्गलै जङ्गलको बाटो फुल रिफ्रेसिङ मजा छ।
यहाँबाट झऱ्यो भने त सिधै पानी रहेछ नि त, सिधै पानी।
अनि यहाँबाट झऱ्यो भने सिधै पानी, त्यो भिर छ क्या, भिरलाई खोल्साएर बनाएको बाटो छ क्या, धेरै राम्रो छ ठाउँ चाहिँ। ऊ ऊ ल ल ल यस्तो यस्तो अरू कति हेर्नु यसको।
मार्छ नै कोरोना भेट्यो भने फिनिस।
कसले भेटायो भने
कोरोनाहरू
आयो देख्नुभयो होला चर्ती कला रमाइलो छ।
मान्छेको चाहिँ
यो चाहिँ चियान हो, चियान पनि रहेछ है यहाँ चाहिँ। अब राति आयो भने नि त्यस्तो खासै त के त हुँदैन होइन, चियान त हो नि होइन, अरू त के नै हो र। डर लाग्यो मलाई भनेर चाहिँ म भन्दिनँ होइन, त्यही हो। अब यहाँबाट पर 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 जान्छु भने त्यसपछि फेरि फर्केर आउँछु है। ल
मान्छेहरू चाहिँ भर्खर काटेको।
यो चाहिँ भर्खर भर्खरै अब यो हुन्छ नि गाडेको रहेछ है मान्छे चाहिँ।
कोरियन गरिबहरू चाहिँ यसरी गाड्छन्,
गरिबहरू हो कि गाडी
गरिबहरूको चाहिँ
गरिबहरूलाई धनीहरू भएको चाहिँ खत्रै हुन्थ्यो।
बनाउँछ नि त्यो।
पुल पनि रहेछ है। कतिको नेपालको 1 करोडको लगानी रे, नेपालको 1 करोडको लगानी भन्दै हल्लाउँदैछ। ल हामी चाहिँ अब फेरि running in the hostel. Oh my god, oh my god, oh कहाँ जाने हो यो?
एउटा बस्ने
के आएको यो
यहीँ त हो त चिज बिच।
माछा जस्तो देखिया मैले यो म्यापलाई त यार सुरुमा।
वाउ
वाह ऊ
सो एस्थेटिक राजा बस्ने ठाउँ रहेछ नि त। है तेरिका
राजा बस्ने ठाउँ रहेछ त्यो।
राजै बस्छ राजै भयो यार यहाँ त।
वाह
त्यहाँ फिल्म हेरेको थियो नि।
यहाँ अब ट्रेनिङमा फिल्म हेरेको थियौँ, त्यहाँको जस्तै जस्तै अलिकति भाइबाट दिने खालको रहेछ नि। बाँड हान्दैछ बाँड। लाग्यो अरे परवीनलाई। ल अब यहाँ थोरै आराम गर्छौँ, आराम गरेर चाहिँ हामी अब एकछिनमा निस्किन्छौँ। फेरि यहाँबाट तलतिर जाने हो अनुरूप, अब तल जाने हो।
मेन ठाउँ तल हेर।
ए हामी यहाँबाट चाहिँ अब एकछिनमा तल जान्छौँ। पसिना आयो, जाडो चाहिँ जाडै छ, ल हामी निस्किन्छौँ है, तलतिरै बस्छौँ अब। ओहो यो त केटाकेटी बस्ने ठाउँ होइन र केटा
होइन कसले भङ्गे भाँच्यो भन्छ नि।
हो नि। अब म पनि एड हुन्छु त्यहाँ गएर होइन। खै हटा त, बिचमै बस्छु म। रोक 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 न, बस्न देऊ।
कस्तो हो र होइन?
ओइ ओइ
ओइ ओइ ए ओइ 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 डर लाग्यो मलाई।
होइन के भन्छ क्या, यत्रो छ हेर न यहाँ यो
म्याकुरी ढिसक्यो यसले, म झर्न लागेँ।
भाँचिन्छ है आँडा।
ल ओहो हो, यतिको रमाइलो त गर्नै पर्यो।
उयो ठेक्दैन अरे लिएर।
छ क्या, कहाँ एक क्विन्टल, हामी क्विन्टल त छौँ होला, अनि
ठिक छ ठिक छ, त्यो एक क्विन्टल त ठेक्नु पर्यो। एक क्विन्टल
एक क्विन्टल हो
1.5 क्विन्टल छौँ होला हामी।
खतरा तरिकाले बनाएको रहेछ। यो नट फुकालौँ न।
वाह यार, नट फुकालौँ। थेट यो बौला यार, थेट।
यहाँबाट बनाएको रहेछ।
ल हेर्नु
नढेर न यो फुस्किन्छ यो।
नखोल त थेट फटा रहेछ यार यो मान्छे।
नट फुकालेर राख्दिनँ, कोरियनको चाक भाँच्यो।
त्यस्तो चाहिँ बदमासी गर्नु हुन्न।
ओ यहाँ पनि रहेछ नि त है।
ऊ
वाह हेर
यो हो कि राजा जस्तो।
यहाँ पनि रहेछ, ऊ यहाँ पनि छ एउटा पिङ, यहाँ पनि छ एउटा पिङ। यहाँ चाहिँ बस्ने ठाउँ छ है मस्त रूपमा। तल उ त्यहाँ लभ जस्तो रहेछ एउटा, के हो ऊ लभ हे लभ, मान्छेहरू पनि छ त्यहाँ चाहिँ। ल हामी चाहिँ फाइनल्ली यता पुगिसकेको छौँ। वाह, यहाँ चाहिँ केटाकेटीहरूको स्पट रहेछ कि, केटीकेटीहरू पनि केटाकेटीहरू पनि छ। हामी पनि आइपुगिसकेका छौँ हाम्रो यो के भन्ने ठाउँमा, ओक्फो साराङ छनमाङले भनेको छ। के भने अब यहीँ ठाउँ चाहिँ राम्रो छ मस्त।
बबाल छ
हामी चाहिँ अघि त्यहाँ मासतिर थियौँ, हामी कहाँबाट कहाँ आइदियौँ यार।
यहाँ चाहिँ फोटो खिचौँ।
यहाँबाट चाहिँ फोटोसोटो खिच्ने, भिडियो सिडियो यताउता गर्नुपर्छ। त्यसपछि अलिकति यहाँबाट नि उता जाने, यहाँबाट उतातिर जाने ठाउँ छ कि नै?
ऊ माथि पार्कमा जानुपर्छ त्यसो, उता माथि पार्क जानुपर्छ त्यसो।
अन्डु यहाँबाट उतातिर जाने ठाउँ छ कि नै?
छ नि
हामी उता अझै उता जाने हो र हामी कुन कुन पार्क छ?
माथि जाने हो पार्क, पार्कमा माथि ऊ त्यहाँ पार्क छ।
ए मान्छेहरू रहेछ त, अघि नै गएको मासतिर हो क्या? हामी तलतिर आयौँ नि। हामी अहिले मासतिर पनि जान्छौँ, फोटोसोटो भिडियो सिडियो गराउँछौँ।
ल फोटो अनुरूपसी
त्यसपछि हामी एकछिनबाट माथि जान्छौँ।
उता टक्क हेर समुद्रहरू।
बच्चा भिडियो बनाउने कार्यक्रम चलिरहेको छ। ए यहाँ चाहिँ अनि बडा बुढाहरू हुन् क्या, यहाँ माछा पनि मारिरहन् कि। सुटिङ हुँदैछ। अयो हाँसो उठ्यो मलाई।
फोन त हल्लिन्छ त।
फोन भिडियो चल्दैछ क्या, भिडियो गर्दैछ। अयो ड्रोन भ्यू अरे गाइस, यो ड्रोन भ्यू, ड्रोन भ्यू।
भयो यार भयो।
ड्रोन भ्यू कस्तो छ त?
हेरौँ गाइस, रिजल्ट हेर्ने हो, रिजल्ट हेरौँ ल ड्रोन।
माथि चाहिँ अनुहारै देखेको छैन।
खै लगाउ लगाउ।
ओइ
ओ
ड्रोनले खिच जस्तै छ है,
बवाल छ त फेरि, खतरा रहेछ त यार।
साँच्ची नै ड्रोनले खिच जस्तै छ है।
अनि बवाल रहेछ।
ल हेर न ड्रोनले खिच जस्तै।
अझ यस्तो ल्याउनु पर्ने कि तल।
यस्तै अझ यसरी चाहिँ रहेछ क्या। ल बस त, अब थाहा भइसक्यो मलाई।
अझ ल गाइस अब डुली डलाई अनि त्यसपछि हाम्रो फोटो खिचाइ भिडियो बनाइ सब भइसकेको छ। र हामी चाहिँ अब यहाँ फेरि खाजा साजा अघि यसो चिप्स सिप्स अनि हल्का चिसो चिसो चाहिँ हामीले लिएर आएको थियौँ कि, त्यो चाहिँ हामी खान लाग्छौँ। हेर्दा हेर्दा 4 पनि बज्न लागिसकेको छ होइन। हामी डुल्दा डुल्दै उसले चाहिँ यसो यो पातहरू टिप्दिएको अवस्था।
म्याट हो,
ए के हो रे म्याट?
म्याट बिछ्याउने म्याट तल यता उता के
ए यता अरे उता अरे। त्यहाँ चाहिँ अलिकति बस्नको लागि चाहिँ यसो व्यवस्था उसले गर्दैछ है। अनि त्यो व्यवस्था गरिसकेपछि चाहिँ हामी अघि नैको यही ठाउँमा चाहिँ आएर खाजासाजा चाहिँ खान लागेका छौँ। खाजासाजा खाएर चाहिँ हामी त्यसपछि चाहिँ हामी निस्किन्छौँ है। अनि यहाँ ल सब मिसाइदिएछ यसले चाहिँ सब। यहाँ 3टा चिप्स जस्तो ल्याएको थियौँ कि हामीले, अनि पानी सानी, अनि यहाँ मोन्स्टर छ।
यहाँ बस्नु नि त,
यति चाहिँ हामी खान्छौँ अनि खाएर चाहिँ हामी त्यसपछि लाग्छौँ। यो चाहिँ हामी बस्नलाई अरे है। यहाँ चाहिँ एउटा एउटा बिछाएर मस्त रूपमा अब बस्नुपर्छ।
यहाँ राख न त अगाडि।
बस्ने नि
अँ
बस्ने हो क्या, बस्नु कहाँ
अनि परबिन नबस्ने,
यहीँ छ
ए ऊ चाहिँ नबस्ने अरे। ल हामी चाहिँ अब यो खाएर त्यसपछि
यहाँ मरेको मान्छे है। ल त्यसलाई यो चाहिँ
ल ल ठिक छ। ल अब खाएर हामी पनि निस्किन्छौँ। यहाँ मोन्स्टर सन्स्टर पनि रहेको छ। ल खाएर हामी अब निस्किन्छौँ यताबाट एकछिन।
फुकालो। छ्यास फुकालो।
ल गाइस, हामीले चाहिँ खाजा चाहिँ खाएर पनि हामी चाहिँ अब निस्किसक्यौँ हाम्रो घरतर्फतिर है। सबजनाले हामी चाहिँ तिनजना अब रात पनि पर्न लाग्यो नि त, अनि त्यही भएर चाहिँ अब अँ त्यहीँ छ, ब्यागमै छ।
अरविन्द, मेरो सेतो मास्क कहाँ त्यहीँ छ? हो। त्यसो चाहिँ ठिकै छ।
अनि अब चाहिँ हामी जानुपर्ने हुन्छ।
नेक्स्ट टाइम आउँदा चाहिँ यही हो गाइस।
अहिले चाहिँ टाइम 4:30 भइरहेछ, अनि 4:30 भइसक्यो। अब रुम चाहिँ लगभग 1 घन्टा जस्तो पुगिन्छ होला।
नेक्स्ट टाइम आउँदा चाहिँ यही बाटो।
नेक्स्ट टाइम आउँदा यही बाटो माथि जाने हो।
म त धेरै फोहोर
म चाहिँ प्रायः फाल्दिनँ है, फोहोर चाहिँ म प्रायः जथाभावी फाल्दिनँ।
म पनि फाल्दिनँ, फोहोर धेरै फाल्दिनँ।
लाइटर छैन, लाइटर आगो बालो न।
के लाग्यो? यो मान्छे खतम रहेछ यार, यसको सङ्गत त लास्टै खतम सङ्गत रहेछ यार।
उस्ता उस्तै पऱ्यो भने त
अब उस्ता उस्तै पऱ्यो भने त सखाप हुन्छ नि यार, सल्काएर हिँडेर फेरि अब कसले गर्यो गयो, जङ्गलमा सिसिटिभी कसले राख्छ होइन,
सल्काएर हिँडिहाल्ने।
त्यही त।
थाहा पनि पाउँदैन कि फेरि कसैले।
अझ बाल्ने अनि गएर फुरिया फुरिया फेरि बोलाउने।
आफै गर्ने आफै बोलाउने अरे। त्यसको चाहिँ फेरि
पाली पाली
ओए ओए यसले फेरि ल हामी चाहिँ फर्किन्छौँ अब बिस्तारै बिस्तारै, अनि त्यसपछि हामी रुमतिर पुग्छौँ।
धेरै माथि
ओए के गर्नु लाग्यो भन्दा, के गर्नु लाग्यो भन्दा
कहाँ भिडियो बनाएको माछा मुत्छु भनेको
मुत्नु लाग्यो।
मान्छेहरू त। ओए मुला जाऊ त जाऊ, कहाँ भिडियो बना मान्छे हेर्नु त।
पछाडिबाट त आउन सक्छ है मान्छे, के हुन्छ? ओए आयो मान्छे, यहाँतिर उयो छ कि क्या हो बे, खास्रा खुस्रु गर्छ त, के छ यहाँतिर त?
ए चरा छ उता।
ऊ चरा रहेछ तलतिर, भाग्यो।
छर्छा गर्छ नि, म त सिकारी हो नि त पहिला त।
हो अनि अनुरूप त सिकारी हो नि फेरि। यो भागो यस चाहिँ त्यो मान्छेले देख्यो होला क्या त्यसलाई। आयो कहाँ पुग्ने गरी भाग्यो यार त्यो, होइन?
जाँदै गर्दा त म नि मुत्छु।
ल आया
आयो मान्छे भनेको तिमीहरू चाहिँ नेपाली रहेछ त्यो चाहिँ।
ल हो र, ल त्यो अघि भर्खर गएको थियो त्यो मान्छे पनि नेपाली रहेछ अरे। अब कसरी त हेर्दा त कोरियन कोरियन थियो त।
ऊ फोनमा बोल्दै रहेछ क्या, को हो त्यहाँ कराउने मान्छे भन्दै के अरे बुढीले।
अँ हो र,
अनि यहाँ भाइहरू रहेछ भन्यो।
आयो मान्छे भन्दै झन् कोरियन होला भनेर नेपाली नेपाली अरे त
नेपाली। अँ
मैले त्यही हेर्दा मलाई हाँसिरहेको थिएँ कि पासाङले फेरि ओ यो मान्छे आयो, यो मान्छे आयो भने
हो र। ओए मान्छे आयो भनेको थिएँ क्या मैले, अनि अहिले आएर
थाहा थियो कि त्यो नेपाली दाइ हो भनेर।
मैले पनि बुझेँ, फेरि ऊ त्यहाँ फोनमा बोल्दै रहेछ, को हो त्यहाँ कराउने भन्यो नि।
थ्यात्तेरी। अँ के त्यो
पछि हामी जाने बाटो यही हो कि
मेरो यहाँ
अघि चाहिँ अर्को अरे, कहिले अर्को अरे, एउटै हो।
होइन, यहाँबाट त्यो एउटै हो कि
ए
यो 0.1 km छ माथि।
हामी यही बाटो जाँदा हुँदैन
यहाँबाट सर्टकट हो कि? हुन्छ, यहाँबाट होइन, ऊ तलबाट चाहिँ हो।
यहाँबाट होइन हौ, यहाँ तल
अन्त हुन्छ अरे, त्यो केही थाहा छैन कि त्यसलाई, यसै बोल्यो। अघि पनि त्यही बाटो रे, जुन बाटो देखे पनि त्यही बाटो रे।
तल सिँढीबाट जानु।
ल हामी खाजा खाएर चाहिँ यता आइसकेका छौँ। यहाँ हाम्रो उन्दोङ अनुरूपसीको उन्दोङ यहाँ सुरु हुन लागेको छ।
1 2 3 गर खै हल्का हिँडेको
이 사람은 운동은 진짜 좋아하지.
1 2 3 go.
ल ल
हाना 2
वा वा गाइस, हामी चाहिँ अब अघि नै आएकै बाटो हो कि यो चाहिँ।
के त्यो जाने कुन आइटम बनाउनु छ त्यो आइटम
यहीँबाट अब जाँदैछौँ, रुमतिर फर्किँदैछौँ हामी चाहिँ होइन।
जिरोदेखि जिल्ने यार म
त्यस्तै छ आजको दिन, यस्तै भयो। अब हामी रुम जान्छौँ, रुम पुगेर चाहिँ आराम गर्छौँ।
मजा हुन्छ है
अब भ्लग के कस्तो लाग्यो, कतिको रमाइलो लाग्यो, धेरै पछि
मजा
यसरी त सजिलो हुन्छ क्या धेरै माछा माछा
मैले भिडियो बनाएको के। गाइस यहाँ माछा हेर्न सक्नुहुन्छ, माछा कति ठुल्ठुला माछा सुकाएछ नि यहाँ, भ्यागुता जस्तै तन्काएर माछा हेर यहाँ गाइस, मान्छे मात्रै माछा छ यार। आम्मामा यो त हजुर, यो त यसको सोच चाहिँ सबै बिगार बिगार
भरे बेलुका आएर चट्ट हान्नुपर्छ,
सही भन्नु यार।
भरे गएर सट्ट लिनु आज।
भरे आएर लिएर जाने अरे त्यो लास्टै त्यो बिगार्ने सोच मात्रै छ कि त्यो, जहिले जहाँ गए पनि म बिगार गर्छु भन्ने खालको मात्रै के। ल गाइस हामी चाहिँ अब रुम पनि पुगिसक्यौँ। अब रुमसम्म पुगेर हामी चाहिँ अब खानासाना खाएर पनि सुत्न लागेको होइन। अनि अब चाहिँ हामी सुत्छौँ। दायाँ बायाँ त्यस्तो केही छैन। के कस्तो लाग्यो प्रतिक्रिया त्यही हो, प्रतिक्रिया दिनु होला, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, मिल्छ भने यदि सब्सक्राइब गरिदिनुहोस् है। अब चाहिँ काइन्ड अफ भिडियो अलि रेगुलर नै आउनेछ, अनि त्यसको लागि चाहिँ अब सायद हप्ताको एउटा भिडियो चाहिँ म बनाउने कोसिस गर्नेछु। के कस्तो हुन्छ, कता गइन्छ गइन्न, के कस्तो हुन्छ होइन, बनाउँछु। प्लस अब त्यस्तै भयो, हल्का केही समयसम्म भिडियो आएन, त्यसको लागि अब रेगुलर हुन्छु भन्ने छ, बनाइरहेको छु। सो त्यही थियो आजको भिडियोमा। सो आशा छ इन्जोय गरिदिनु भयो होला। सो त्यही भन्दै अब हामी भेट्छौँ अर्को भिडियोमा है त। See you guys in the next video.